नमस्ते साथीहरू, म क्रिस, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक इन नेपालीमा। र साथीहरू, आज यस भिडियोमा म तपाईहरुसँग कुरा गर्न गइरहेको छु ह्याकिङको बारेमा र म तपाईहरुलाई ह्याकिङको बारेमा जानकारी दिनेछु र साथै म तपाईहरुलाई ह्याकिङका टाइप्सहरू र ह्याकर्सका टाइप्सहरू यसबारेमा पनि म तपाईहरुलाई जानकारी दिनेछु। त्यसको लागि तपाईहरुले मेरो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। आउनुस् सुरु गरौँ। साथीहरू, ह्याकिङको हिस्ट्रीलाई हेर्दा ह्याकिङ 40 वर्षदेखि कम्प्युटिङको एक भाग रहेको छ र पहिलो पटक कम्प्युटर ह्याकर देखा परेको थियो एमआइटीमा र एमआइटीमै ह्याकिङको सुरुवात भएको थियो 1960sमा। अब ह्याकिङको कुरा गर्दा ह्याकिङ एउटा यस्तो प्रोसेस हो जसमा एक व्यक्ति कुनै पनि कम्प्युटरमा आफ्नो नियन्त्रण बनाउँदछ बिना कसैको पर्मिसन र ज्यादातर यो ह्याकिङ आपराधिक गतिविधिहरूको लागि प्रयोग गरिन्छ। र ह्याकिङको 7वटा टाइप्स रहेको छ: website hacking, network hacking, ethical hacking, email hacking, password hacking, online banking hacking, computer hacking। र अब ह्याकरको कुरा गर्दा ह्याकर यस्तो व्यक्ति हो जसले कुनै पनि कम्प्युटर सिस्टमको भित्र कमजोरी खोज्दछ अनि त्यसको फाइदा लिँदछ। साथीहरू, ह्याकर्स ती व्यक्तिलाई पनि भन्न सकिन्छ जसले कम्प्युटरको भित्र केही यस्तो फिचर्सको खोजी गर्दछ जसको बारेमा नर्मल्ली जो कोहीलाई पनि थाहा हुँदैन। केही अननोन फिचर्स र प्रोपर्टिजको त्यस ह्याकर्सले डिस्कभर गर्दछ। र ह्याकर्सको तीनवटा टाइप्स रहेको छ: black hat hackers, white hat hackers र grey hat hackers। Black hat ह्याकर्सको कुरा गर्दा ब्ल्याक ह्याट ह्याकर्स यस्तो ह्याकर्स हो जो मोस्टली इलिगल तरिकाबाट कम्प्युटर सिस्टमको कमी कमजोरीको फाइदा लिँदछ र आफ्नो नियन्त्रणमा राख्दछ। र यस ह्याकर्सको आशय डाटा चोर्नु, फन्ड ट्रान्सफर गर्नु, ब्याङ्क एकाउन्टलाई ह्याक गर्नु आदि इत्यादि हुँदछ। र यो black hat hackers completely illegal रहेको छ। अब व्हाइट ह्याट ह्याकर्सको कुरा गर्दा साथीहरू, यो व्हाइट ह्याट ह्याकर्स यस्तो ह्याकर्स हो जसले कुनै पनि कम्प्युटर सिस्टमको भित्र कमजोरी खोज्दछ र त्यस कमजोरीलाई सुधार गर्ने काम गर्दछ र यस ह्याकर्सले ब्ल्याक ह्याट ह्याकर्सलाई रोक्ने काम गर्दछ। बेसिकली भन्नुपर्दा यसलाई डिफेन्सिभ ह्याकर्स भन्दा पनि हुन्छ, किनभने यो व्हाइट ह्याट ह्याकर्स हरदम ब्ल्याक ह्याट ह्याकर्सको पछाडि परिरहन्छ र यो white hat hackers completely legal रहेको छ। र अब ग्रे ह्याट ह्याकर्सको कुरा गर्दा यो ह्याकर्स यस्तो ह्याकर्स हो जसले चाहेको अनुसार दुवै तरिकाको काम गर्दछ, व्हाइट ह्याट ह्याकर्सको पनि र ब्ल्याक ह्याट ह्याकर्सको पनि। र यो ह्याकर्स मिडियममा बसेर काम गर्दछ र यो ह्याकर्सलाई लिगल भन्न मिल्दैन, यो ह्याकर्स पनि इलिगल रहेको छ। र अब कुरा गरौँ ह्याकर्सले किन ह्याक गर्दछ भनेर। ह्याकर्सले धेरै कुराको लागि ह्याक गर्दछ, जस्तै कि फनको लागि ह्याक गर्दछ, कसैले देखाउनको लागि ह्याक गर्दछ र कसैले महत्त्वपूर्ण जानकारी चोर्नको लागि ह्याक गर्दछ र आफ्नो दुश्मनको कम्प्युटर डिस्ट्रोय गर्नको लागि पनि ह्याकर्सले ह्याक गर्ने गर्दछ। र अब कुरा गरौँ इथिकल ह्याकिङको। साथीहरू, इथिकल ह्याकरलाई व्हाइट ह्याट ह्याकर्सबाट पनि चिन्न सकिन्छ। इथिकल ह्याकर्स कम्प्युटर एक्सपर्ट हुन्छ। यस ह्याकर्सले कम्प्युटर भित्र कमजोरी खोज्दछ र त्यस कमजोरीलाई सही बनाउँदछ ताकि फ्युचरमा कोही पनि ह्याकर्सले ह्याकिङ गर्न नसकोस्। र इथिकल ह्याकिङको काम रहेको छ टार्गेट र सिस्टमको सुरक्षा गर्नु। साथीहरू, अब नेपालको कुरा गरौँ। नेपालमा ह्याकिङको कोर्स सुरु भएको थियो 2011बाट र अहिले नेपालमा पनि इथिकल ह्याकिङको स्कोप राम्रो रहेको छ र यो धेरै नै राम्रो फिल्ड रहेको छ। यदि तपाईहरू पनि इथिकल ह्याकिङ बन्न चाहनुहुन्छ भने केही कोर्स गर्नुपर्नेछ र त्यसपछि तपाईहरूको स्किल राम्रो छ भने तपाईहरू कुनै पनि राम्रो कम्पनीमा जबमा जान सक्नुहुनेछ। र साथै तपाईहरू यदि एक्सपर्ट हुनुभयो भने तपाईहरूले अरूलाई पनि ट्रेन गर्न सक्नुहुनेछ। र वर्ल्डमा 3 यस्तो जब रहेको छ जसबाट तपाईहरूले धेरै इन्कम गर्न सक्नुहुनेछ र यो ह्याकिङ नम्बर 2 मा पर्दछ। र साथीहरू, तपाईहरूले सबैभन्दा धेरै इन्कम गर्न सक्नुहुन्छ आफ्नो नलेजको अनुसार। साथीहरू, यो त थियो ह्याकिङको बारेमा जानकारी। यदि तपाईहरूसँग केही गुनासो छ या केही क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिदिनु होला। आशा छ तपाईहरूलाई मेरो यो भिडियो राम्रो लाग्यो होला। यदि तपाईहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनुस्, सेयर गरिदिनुस् र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईहरूलाई यस्तै टेक्निकल भिडियोहरू र लेटेस्ट अपडेटहरू दिनेछु। धन्यवाद। जय नेपाल।